भाइटिकाको दिन सबेरै प्रताप दिदीको घर जान बसमा चढ्यो। तिहारको चलपल भएकोले बस अत्यन्त भिड थियो। फेरि ड्राइभरले रातभरि देउसी खेलेर निन्द्राले व्याकुल भएको रहेछ। बस अत्यन्तै द्रुत गतिमा गुड्न थाल्यो, तर केही समयमा बस ब्रेक फेल भई दुर्घटना हुन पुग्यो। तारे भिरबाट झरेको बसका सम्पूर्ण यात्री पानी पनि भन्न नपाई ठाउँको ठाउँ स्वर्गवास भए। नमस्ते सम्पूर्ण साहित्य प्रेमीहरूमा, म हिमाल गौतम आज हजुरहरू समक्ष कथा लिएर वाचन गर्न उपस्थित भएको छु। हजुरहरूले मेरो कथालाई सुनेर अन्त्यमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनुहुन्छ भन्ने पूर्ण अपेक्षा लिएको छु। मेरो कथाको शीर्षक छ भाइटिका। जितबहादुर र मनमायाका एक छोरा एक छोरी थिए। छोराको नाम प्रताप र छोरीको नाम शकुन्तला थियो। प्रताप र शकुन्तला 2 वर्षको फरकका दिदीभाइ थिए। बुवा आमाबाट अत्यन्तै माया ममता पाएका हुनाले अध्ययनमा हरेक कक्षा राम्रो नतिजा ल्याएर उत्तीर्ण हुने गर्दथे। उनीहरूको आम्दानीको स्रोत भनेको एक हलको बारी मात्र थियो। बुढाबुढी अत्यन्तै मेहनत गरी तरकारी खेती गर्ने गर्दथे। आफू अनपढ भएकोले छोराछोरीलाई चाहिँ दुःख गरेर भए पनि धेरै पढाउने सोख उनीहरूमा थियो। दिदीभाइ कहिल्यै पनि एक आपसमा झगडा गर्दैनथे। हरेक दिन विद्यालय जाने हुनाले गुरुहरूका अत्यन्त प्यारा विद्यार्थी थिए। उनीहरू सबेरै उठेर एक आपसमा मिली घरको काम सिध्याई गृह कार्य गर्ने गर्दथे। वर्तमान समयलाई सही सदुपयोग गरी भविष्यमा उज्जवल तारा बन्नुपर्छ भन्ने लक्ष्य उनीहरूमा थियो। अध्ययनको यात्राक्रममा शकुन्तला 10 र प्रताप 8 कक्षामा प्रथम भएका थिए। एक दिनको कुरा हो, साँझ पख दिदीभाइ गृहकार्य गरिरहेका थिए। उनीहरूको कोठामा कान्छा मामा र एक नौलो व्यक्ति टुप्लुक्क आइपुगे। प्रताप र शकुन्तलाले मामा र त्यो नौलो व्यक्तिलाई नमस्कार गरी अभिवादन गरे। केही समयपछि मामाले भान्जीलाई भान्सामा सघाउन आऊ भनेर बोलाए। शकुन्तला पढ्न छोडेर भान्सा कोठामा पसी। खाना बनाइसकेर सबैले खाएपछि आमालाई शकुन्तलाले सोधी, आमा, मामाको साथी को हो भनेर। आमाले खै थाहा भएन, भाइको साथी होला भन्नुभयो। केही समयपछि ल एउटा महत्त्वपूर्ण गफ छ भन्दै मामाले सबैलाई वरिपरि बस्न लगाउनुभयो। शकुन्तला भान्जीलाई विवाहको निम्ति लायकदार केटो लिएर आएको छु। धनीको छोरो मावि प्र हुनुहुन्छ, यस्तो उच्च खानदानको केटो फेरि पाउन मुस्किल हुन्छ भन्दै एकहोरो गफ छाँट्नुभयो। जितबहादुरले 2-4 साल पढोस् त्यसपछि सोचौँला भनेर जवाब दिए। तर मामाले किन र भिनाजु, उहाँले विवाहपछि पनि पढाउने शर्त छ, विवाहको लागि सबै खर्च उहाँले नै गर्ने रे, भान्जीको लागि केही समस्या परेमा म जिम्मेवार हुन्छु भनी लिडोडिपी गरेको गरे गर्न थाले। आफ्नो सालोलाई पूर्ण विश्वास गरी जितबहादुर र मनमायाले गरिबी र बाध्यताका कारण छोरीको विवाह गर्न बाध्य भए। शकुन्तलाले बुवा आमाको कुरा काट्न सकिन। उसको नौमती बाजा बजाएर धुमधामसँग विवाह भयो। तर ऊ बेहुली बनेर भित्रिएको केही समयमै केही महिलाहरूले जेठी भन्दा कान्छी त स्वर्गकी अप्सरा भन्दै कानै खुसी गरेको सुनी। उसले पहिला नै विवाह गरेको रहेछ अनि रक्सी खाएर हरेक दिन पिटेकोले अन्याय सहन नसक्दा माइत गएर बसेकी रहेछ। शकुन्तला यस्तो बेकुफसँग विवाह भएकोमा एकान्तमा गई छाती पिटी पिटी रुने गर्दथे। उसको विवाह भएको केही दिनपछि पढ्ने प्रस्ताव श्रीमानसँग राख्दा सासु आमाले पिँडौलामा कोदालाको बिँडले हानिन्। ऊ मुर्छा परी केही समयपछि होस खुल्दा कोठामा आफ्नो बेडमा आफूलाई नित्रुक्कै भिजेको अवस्थामा पाए। उसको मामा विवाह गरेको पर्सिपल्टै कसैलाई थाहै नदिई विदेश गएको रहेछन्। उसले सोझी दिदी भिनाजुलाई छक्क्याएर शकुन्तलालाई पैसाको लालचमा यस्तो व्यक्तिसँग विवाह गराएका रहेछन्। त्यो व्यक्तिले म जति भने पनि पैसा दिन्छु, मलाई एउटी राम्री केटी खोजिदेऊ भन्दा मामाले 50,000 पैसा लिई शकुन्तला भान्जीको जबरजस्ती विवाह गराएका रहेछन्। कान्छो भाइको घोर जाल देखेर मनमाया आँसुका धाराहरू वर्षाउन थालिन्। जितबहादुर पनि छोरीको दर्दनाक अवस्था देखेर अत्यन्तै दुखी भएका थिए। सौता हुनु, पढ्न नदिनु, कुटपिट गर्नु, रक्सी खानु, यी सब छलकपट गर्ने सालो भाइलाई खबर गरौँ भन्दा घरमा समेत कसैलाई थाहै नदिई विदेश टाप ठोकेका रहेछन्। विवाह भएको पहिलो दशैंमा पनि शकुन्तला दुई जिउकी हुनाले टाढा बाटो खोला नाला तर्न हुँदैन भन्दै सासूले जान दिएनन्। श्रीमान पनि के जानु र ससुराल पनि एउटा चुरोट आउने पैसा समेत दक्षिणा दिन नसक्ने कंगालकी छोरी विवाह गरिएछ भन्दै रक्सी खाँदै जुवा तास खेल्ने गर्दथ्यो। शकुन्तलाका आँखा कुनै पल पनि ओभाना थिएनन्। दशैं सकिएको 10 दिनपछि भाइ प्रताप तिहारमा दिदी बोलाउन आयो, तर तेलमा पानी परे झैँ सासूले थर्काउँदै, नानी तिमी यहीँ आऊ, तिम्री दिदी जान भ्याउँदिन, घरको काम गर्नुपर्छ भनेर थर्काइन्। भाइ आँखाभरि आँसु सरी घर गएर बुवा आमालाई सम्पूर्ण वृत्तान्त सुनायो। पहिलो दशैंमा पनि छैन, तिहारमा पनि छैन, कस्तो पापिष्ट वंशमा छोरी दिएछ भनेर ठूलो पश्चातापमा बुढाबुढी पश्चातापमा परेका थिए। भाइटिकाको दिन सबेरे प्रताप दिदीको घर जान बसमा चढ्यो। तिहारको चलपल भएकोले बस अत्यन्त भिड थियो। फेरि ड्राइभरले रातभरि देउसी खेलेर निन्द्राले व्याकुल भएको रहेछ। बस अत्यन्तै द्रुत गतिमा गुड्न थाल्यो, तर केही समयमा बस ब्रेक फेल भई दुर्घटना हुन पुग्यो। तारे भिरबाट झरेको बसका सम्पूर्ण यात्री पानी पनि भन्न नपाई ठाउँको ठाउँ स्वर्गवास भए। यो खबर जितबहादुर र मनमायाले सुन्ने बित्तिकै बेहोस भई भुइँमा पछारिएर मरे। दिदी शकुन्तला सयपत्री मखमली तथा गोदावरीको माला उनी उपहार तथा सप्तरङ्गी टीका तयार गरी भाइको प्रतीक्षामा बाटो हेरेर बसिरहेकी थिए, तर अचानक भाइको मृत खबर सुन्ने बित्तिकै हृदयघात भई ऊ पनि स्वर्गवास भई। हवस् त, धन्यवाद।